म मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचन नेपाल कम्युनिस्ट पार्टीको उम्मेद्वारको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। हामी उपनिर्वाचनको तयारीमा जुटिरहेका छौँ। तपाईहरूले यस ठाउँबाट 3 पटकसम्म विजय गराउनु भएको तपाईहरूको प्रिय छोरा, तपाईहरूको प्रिय भाइ, तपाईहरूको प्रिय दाई, तपाईहरूको प्रिय नेता, तपाईहरूले अत्यन्त माया गर्नुभएको, अत्यन्त प्यारो गर्नुभएको नेतालाई हामीले 2 वर्ष नपुग्दै गुमाएका कारण हामी पुनः यो उपनिर्वाचनमा आएका छौँ। यो उपनिर्वाचनमा हामीले हिजो तपाईहरूले निर्वाचित गर्नुभएको रविन्द्र अधिकारी, जसलाई हामीले गुमाउनु पर्यो, त्यो गुमाउनुको पीडा सँगसँगै हामीले भनेका छौँ, रविन्द्र अधिकारीले पोखरालाई सौन्दर्य पर्यटक सहर बनाउँछु भनेर बनाएका योजना, रविन्द्र अधिकारीले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्नका लागि भूमिका खेल्छु भनेर बनाएका योजना, थुप्रै योजनाहरू हामीसँग बाँकी छन्। त्यसैले आज नेपाल कम्युनिस्ट पार्टीले भनिरहेको छ, ती 3 वर्ष बाँकी रहेका योजनालाई पुरा गर्नका लागि हामी तपाईहरूसँग आशीर्वाद थाप्दै आएका छौँ, शुभकामना लिँदै आएका छौँ र प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। रविन्द्र अधिकारीले पुरा गर्न बाँकी रहेका हरेक कामहरू पुरा गर्नका लागि कम्युनिस्ट पार्टी प्रतिबद्ध छ, बिद्या भट्टराई प्रतिबद्ध छ भन्ने प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु। हामी भनिरहेका छौँ, आज हामी पोखरालाई एउटा उत्कृष्ट पर्यटक सहर मात्र होइन, पर्यटकीय केन्द्रको रूपमा विकास गर्न चाहन्छौँ। रविन्द्र अधिकारीले भन्नुभएको थियो, पोखरालाई मुख्य पर्यटक केन्द्र बनाउनका लागि सबैभन्दा पहिला यहाँ अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक छ। अन्तर्राष्ट्रिय विमानस्थल हामीले निर्माण गरेर अगाडि बढ्यौँ भने हामी पोखरालाई प्रमुख पर्यटकीय गन्तव्य बनाउन सक्छौँ, जसले पोखरालाई विश्वसँग जोड्न सक्छ भन्ने उहाँको अभियानलाई पुरा गर्नका लागि आज हामी भनिरहेका छौँ, रविन्द्र अधिकारीको अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सपना र योजनालाई हामीले सम्पन्न गर्नु छ। त्यसको नेतृत्व बिद्या भट्टराईले गर्नेछ, त्यसको अभियानमा बिद्या भट्टराई जुट्नेछ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। हामीले भनेका छौँ, अब यो देशमा विभेदको अन्त्य गर्नुपर्छ, असमानताको अन्त्य गर्नुपर्छ। यो देशमा विभेद र असमानतामा परेका हरेक नागरिकको अधिकारलाई सम्वर्धन गर्ने जिम्मा कम्युनिस्ट पार्टीलाई आएको छ, किनकि जनताले जनमत 5 वर्षका लागि कम्युनिस्ट पार्टीको सरकार, स्थानीय प्रदेश र सङ्घीय सरकारलाई जिम्मा दिइसक्नु भएको छ। त्यसैले हामी भनिरहेका छौँ, हामीले आएको जिम्मेवारी हिजो तपाईहरूले जिम्मेवारी दिनुभएको नेताको अभावमा आज हामी अर्को यो निर्वाचन गर्न गइरहेका छौँ र त्यही नेतृत्व खोजिरहेका छौँ। र म आज तपाईँहरू सबैसँग भन्न चाहन्छु, हामीले सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्न आवश्यक छ। त्यसका लागि हामी लाल पूर्जा दिने तयारीमा जुटिरहेका छौँ। कानुन बनिसकेको छ, कानुन र ऐनको माध्यमबाट हामी लाल पूर्जा वितरण गर्न गइरहेका छौँ। र म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हाम्रो स्थानीय सरकार, प्रदेश सरकारले बनाइरहेको लाल पूर्जा वितरणको योजनामा बिद्या भट्टराईले प्रमुख भूमिका खेल्नेछ र तपाईहरूलाई लाल पूर्जा दिनका लागि हामी समर्थ हुनेछौँ भन्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीलाई थाहा छ, यहाँ हाम्रो बा हुनुहुन्छ 99 वर्षको मेरो आदरणीय बुवा, यस्तै हाम्रा धेरै बुवाहरू आमाहरू जो आज ज्येष्ठ नागरिकको रूपमा रहिरहनु भएको छ। हामी ज्येष्ठ नागरिकलाई सम्मान गर्न चाहन्छौँ। त्यसैले हामी भन्छौँ, ज्येष्ठ नागरिकलाई भत्ता सँगसँगै बिमा गर्नुपर्छ। हामीले 1 लाखको बिमा गरिसकेका छौँ, त्यो कुरा सरकारले कार्यान्वयन गरिसकेको छ र हामी भनिरहेका छौँ, ज्येष्ठ नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अवस्था सिर्जना गर्नका लागि आजको 3000 रुपियाँ अपर्याप्त छ। त्यस वृद्धि गर्दै अगाडि जानेछौँ र 5000सम्म पुर्याउनेछौँ भन्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। र हामीले गर्नुपर्ने धेरै कामहरू बाँकी छन्। महिलाहरूलाई सशक्तिकरण गर्नुपर्ने जिम्मेवारी छ, युवाहरूलाई उद्यमशील बनाउनु पर्ने जिम्मेवारी छ, त्यसै गरी विपन्नहरूलाई सम्पन्न बनाउनका लागि समृद्ध नेपाल निर्माण गर्ने अभियानमा जुट्नुपर्ने आवश्यकता छ। त्यति मात्र होइन, भूपुक सैनिक सङ्घका मुद्दाहरू छन्। त्यसै गरी हाम्रा समाजमा रहेका, समाजमा विभेदमा परेका सबै जाति, लिङ्ग, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्नुपर्ने दायित्व हामीसँग छ। हिजो रविन्द्र अधिकारीले देख्नुभएको समृद्ध नेपाल र सुखी नेपालीको अभियान यदि हामीले ती दायित्व पुरा गर्न सकेनौँ भने पुरा हुँदैन। त्यसैले आज म भन्न चाहन्छु, रविन्द्र अधिकारीले छोडेर जानुभएको जिम्मेवारी, छोडेर जानुभएको दायित्व, छोडेर रविन्द्र अधिकारीले तपाईँहरूसँग गर्नुभएका हरेक प्रतिबद्धताहरूलाई पुरा गर्ने त्यो एउटा आशा र अभिलाषा बोकेर कम्युनिस्ट पार्टी आज यो निर्वाचनमा आएको छ। र म बिद्या भट्टराई भन्न चाहन्छु, हरेक प्रतिबद्धता, जिम्मेवारी र दायित्व पुरा गर्ने हिम्मतका साथ आज म तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न आएको छु। तपाईँहरूको साथ, सहयोग र सम्मान आज मैले यो शुभकामना दिने क्रममा पाइरहेको छु। तपाईँहरूले भनिरहनु भएको छ, बिद्या तिमी अगाडि बढ, हामी कास्कीका सिंहो 2 नम्बरका जनता तिमीसँग छौँ, तिमी अगाडि बढ, आँसु पुछेर अगाडि बढ भनेर तपाईँहरूले भन्नुभएका कारण नै आज म तपाईँहरूको साथमा छु। म सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रा न्यायप्रेमी आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका नेता कार्यकर्ताहरू, सांस्कृतिक कलाकार कर्मीहरू, सञ्चारकर्मीहरू, यहाँ उपस्थित सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विजयी गराइदिनु हुन हार्दिक अपिल गर्दछौँ। निर्वाचन परिचालन कमिटी पोखरा 17। आदरणीय टोलवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय टोलवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार आदरणीय कमरेड बिद्या भट्टराई अधिकारीज्यू तपाईँहरूको घर आँगनमा घरदैलो कार्यक्रम लिएर आइरहनु भएको छ। तसर्थ उक्त कार्यक्रममा सहभागी भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अपिल गर्दछौँ। निर्वाचन परिचालन कमिटी पोखरा 17।
बिद्या भट्टराई अधिकारीलाई मङ्सिर 14 नेपाल कम्युनिस्ट पार्टी नेकपाका सूर्य ध्वजावाहक उम्मेद्वार प्राज्ञिक व्यक्तित्व कमरेड बिद्या भट्टराई अधिकारीलाई मङ्सिर 14 गते हुने उपनिर्वाचनमा सूर्य चिन्हमा छाप लगाई अत्याधिक मतले विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। चुनाव प्रचार प्रसार समिति कास्की क्षेत्र नम्बर 2। जनसमुदायहरू समृद्ध नेपाल सुखी नेपाली अभियानका अभियन्ता नेपाल कम्युनिस्ट पार्टी नेकपाका सूर्य ध्वजावाहक उम्मेद्वार प्राज्ञिक व्यक्तित्व कमरेड बिद्या भट्टराई।
घर कार्यक्रम सहित तपाईँहरूको घर आँगनमा आइरहनु भएको छ। तसर्थ उक्त कार्यक्रममा सहभागिता भई कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अपिल गर्दछौँ।
पोलहरूको आवश्यकता छ कि होइन? के के त्यो सबै पुरा गर्नुहुन्छ ल। तपाईँहरूको पोल हो नि यहाँ अहिले आएको माग 15-20 वटा पोल चाहिएको यहाँ, अब अरू त लगभग छ यहाँ। त्यही होइन, अरू केही आवश्यक छ ठाकुरजी? हो।